नमस्कार। सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएर साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुका 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको अङ्क विशेष रहेको छ। आज हामीसँग साहित्यका स्रष्टा मणि निरौलासँगको अन्तरङ्ग कुराकानी रहेको छ सुसेली संवादमा। सुसेली संवादमा आज हामीसँग साहित्यका स्रष्टा, जो लामो समयदेखि साहित्य सिर्जना गरिराख्नुहुने एकजना स्रष्टासँगको कुराकानी लिएर सुसेली संवादमा हामी आइसकेका छौँ। हजुर, आज हामीसँग साहित्य स्रष्टा मणि निरौला हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी पस्किरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै हुनुपर्छ।
हो। कृतिकै हिसाबले दुईटा कृति आइसके, उमेरको हिसाबले कलिलै उमेर छ।
हजुर। कलिलै भन्दा पनि अब 22-23 वर्ष पुग्यो।
हो, साहित्य सिर्जनामा त कलिलै उमेर हो। पहिलो कृति आयो कविता सङ्ग्रह पहिलो पाइला।
भन्न सकिन्छ। हजुर, पहिलो।
पहिलो पाइला 2077 सालमा आयो। त्यसपछि अहिले भर्खरै बजारमा आएको छ सुन्दर आवरण बोकेर गुप्त प्रेम। यो उपन्यास हो, 2081 मा बजारमा आएको छ।
हजुर।
र योदेखि अलावा थुप्रै थुप्रै सिर्जनाहरू भइरहेका छन् मणि निरौलाबाट, जस्तै कविता, उपन्यास, कथा, गीत, साहित्यका विविध विषयहरूमा कलम चलिरहेका छन्। के छ ठ्याक्कै भोलि गएर साहित्यको एउटा विधागत रोज्नु पर्दाखेरि मणि निरौलाको विधा कुन हुन्छ? कवितातिर झुकाव बढी हो कि अथवा यो आख्यानतिर हो?
मेरो आख्यानतिरै अलिक बढी झुकाव छ। अब लेख्न चाहिँ कविताहरू, गीतहरू, कथाहरू पनि लेखिराखेकै हुन्छु।
हजुर हजुर
त्यही पनि मलाई मनपर्ने विधामा चाहिँ उपन्यासै पर्छ।
हजुर। जस्तो कविताबाट यात्रा सुरु भयो होइन, पहिलो कृति कविता आयो र अहिले आएर आख्यानतिर अलिक सहज भए जस्तो अथवा आफूले पोखिन अलिक सहज भएर हो कि के छ त?
हजुर।
यो कविता अलिक भास्ट हो कि विधागत रूपमा, र अथवा कुराहरू पोख्न, लेखकका कुराहरू त्यहाँ राख्न अलिक थोरै भयो कि क्षेत्र, र कवितादेखि बाहेक अलिक पर गएर आख्यान चाहिँ अलिक बृहत आयो कि के भएर तपाईँलाई आख्यानतिर अलिक बढी झुकाव आयो?
यस्तो भन्नु पर्यो, अब मैले सानैदेखि अब लेख्न चाहिँ लेखिराखेको थिएँ, उपन्यासहरू त्यस्तो लेख्छु भनेर चाहिँ लेखेको थिइनँ।
हजुर हजुर।
कथाहरू त्यो लेख्दै जाँदाखेरि अब अलिकति नपुगे जस्तो, अलिकति लामो कहानी खोजे जस्तो त्यस्तो हुँदै गयो।
हो हो हो
अनि कवितामा बताउन नसक्ने कुराहरू पनि अब उपन्यासमा अलिकति विस्तृत रूपमा बताउन सक्ने भएको हुनाले।
हो हो हो, आख्यानतिर तपाईँ झुक्नुभयो।
हजुर।
हजुर, आज हामीसँग साहित्य स्रष्टा मणि निरौला हुनुहुन्छ। उहाँको ठेगाना लालीगुराँस नगरपालिका तेह्रथुम हो। हाल इटरीमा बसाइ छ र साहित्य सिर्जना गरिराख्नु भएको छ।
हजुर। हजुर।
यो साहित्य सिर्जनाकै कुरा गर्दाखेरि तपाईँको यो यात्रा चाहिँ कसरी तय भयो? पारिवारिक माहौलै यो साहित्यिक माहौल हो अथवा कसरी यो साहित्य लेखनतिर तपाईँ आउनुभयो?
मेरो सानैदेखि रुचि भन्नुपर्यो यसको लागि चाहिँ।
हजुर हजुर
अब सानैमा स्कुल हुँदी प्रोग्रामहरू हुँदाखेरि कविताहरू भन्ने, कथाहरू वाचन गर्ने गरिरहन्थेँ।
हजुर हजुर। हो
अब त्यसैमा अरूले अब सर मिसहरूको राम्रो हौसला, गर्न सक्छौ तिमी, साहित्यमा एउटा स्रष्टा बनेर उदाउनुपर्छ भनेर उहाँहरूको हौसलाले नै मलाई प्रेरित गरेको हो क्या।
हो हो हो। त्यसपछि तपाईँ कविता लेख्न थाल्नुभयो।
हजुर।
याद छ तपाईँलाई पहिलो कविता लेखेपछि के गर्नुभयो? काहीँ वाचन गर्नुभयो, कसैलाई सुनाउनु भयो अथवा त्यसलाई प्रकाशन गर्नुभयो, के गर्नुभयो? पहिलो कविता याद छ लेखन?
पहिलो कविता लगभग मैले 5-6 कक्षातिर हुँदै लेखेको थिएँ।
हजुर।
त्यसमा चाहिँ मैले लेखिसकेर आफू खुसी भएको थिएँ क्या, मैले पनि लेख्न सक्ने भन्ने।
हो हो
अब त्यसमा मैले त्यो पहिलो पाइलामा त्यो कविता लेखेको पनि छु।
हजुर। त्यो सङ्ग्रहित छ?
अब अनि त्यसमा भनेको सानो अब एउटा बाख्राको पाठोलाई मेरो प्यारो मुनि भन्ने तरिकाले लेखेको थिएँ।
हो हो, बाल कविता थियो पहिलो।
हजुर।
अनि कसलाई सुनाउनु भयो कि के गर्नुभयो त्यो कविता?
त्यो कविता म कक्षामा साथीहरूलाई चाहिँ सुनाएको थिएँ।
हजुर
अब सरमिसहरूसँग भन्ने त अलिक आँट आउँदैन थियो त्यति बेर,
हजुर, साथीहरूलाई सुनाउनु भयो।
साथीहरूलाई चाहिँ सुनाएको थिएँ।
हजुर। आज हामीसँग साहित्य स्रष्टा मणि निरौला हुनुहुन्छ। उहाँको लेखन र भर्खरै बजारमा आएको एउटा उपन्यास छ गुप्त प्रेम। यो उपन्यासमा रहेर आजको यो संवाद हामी सिर्जना गरिरहेका छौँ। यो उपन्यासको विषयमा कुरा गर्दाखेरि गुप्त प्रेम के छ ठ्याक्कै भन्दा, प्रेम आइसक्दाखेरि पक्कै यो प्रेमिल छ। यसका कथाहरू, यसमा यो उपन्यासमा कथानक चाहिँ प्रेममा बगेको छ भने जस्तो चाहिँ भान हुन्छ हैन, शीर्षक पढ्ने बित्तिकै।
हजुर।
वास्तवमा के छ, के दिन खोज्नु भएको छ?
यस्तो हो, गुप्त प्रेम चाहिँ कस्तो बुक हो भन्दाखेरि एउटा टिनेजको बच्चाले, टिनेज पार गर्दै गरेको मान्छेले लेखेको एउटा डायरी हो होइन।
हजुर हजुर,
त्यसमा उसले आफ्नो मनभित्र भएको सम्पूर्ण खाले प्रेम, जस्तै बुबा आमालाई गर्ने प्रेम, अब बहिनी दाजु बिचको प्रेम, अनि मित्रताको प्रेम हो, यो सम्पूर्णलाई चाहिँ एकमुष्टमा समेटेको छ क्या।
हो हो हो
जुन चाहिँ अब बताउन सकिँदैन, अब आमा बुबालाई कति प्रेम गरिन्छ भन्ने कुरो अब भित्र आफूलाई थाहा हुन्छ नि त।
हो हो।
त्यस्तो बताउन नसक्ने खाले प्रेम चाहिँ प्रस्तुत गरिएको छ कि।
ठ्याक्कै अथवा यही भन्ने प्रेम छैन, सम्पूर्ण प्रेम छ कि जस्तो यो प्रेमिकासँगको प्रेम मात्रै होइन कि यो कभर हेर्दा चाहिँ प्रेमी र प्रेमिका बिचको प्रेम जस्तो देखिन्छ, त्यस्तो मात्रै होइन।
त्यस्तो मात्र भन्न मिल्दैन अहिले।
हजुर
यसमा मित्रताको पनि धेरै नै छ, अनि अर्को कुरा परिवार बिचको द्वन्द्वहरू पनि छ।
हजुर, प्रेम। हजुर। यो उपन्यास के हो, यो कथा कता गएर यसको एन्डिङ छ?
यसको एन्डिङ चाहिँ अलिक अहिले यसैमा चाहिँ खुलेको छैन जस्तो नि छ होइन।
हजुर
अलिकति अब यसैको लागि त एन्डिङ भएको छ, तर अलिकति अब पाठकहरूले अलिकति यसको क्यारेक्टर अलिक फेरि खण्ड ख पनि बन्न सक्छ है भनेर भनिरहनु भएको छ।
हजुर, सङ्केत छोड्नु भएको छ।
हजुर।
अहिले चाहिँ उपन्यास सुखान्त पनि छैन कि छ, के छ? मैले राख्न खोजेको अन्तिममा गएर दुःखमा यो टुङ्गिएको छ कि अथवा पात्रहरू बिचमा मिलन भएर सकिएको छ कि के छ भन्न खोजेको?
पात्रले चाहिँ अन्तिममा गएर चाहिँ आफ्नो जीवन बुझ्छ होइन। अब एउटा टिनेजको बच्चाले अब के के गर्न सकिन्छ भविष्यमा, अब एकतर्फी प्रेम मात्र गरेर हुन्छ कि हुँदैन,
हजुर, हो
परिवारसँग गर्ने प्रेम कस्तो हुन्छ हो त्यो बुझेर एउटा परिपूरक मान्छे जस्तो बनेर सकिएको छ।
हो, सकिन्छ।
हजुर।
अथवा हामीले टिन एज उमेरमा गरिने प्रेम होइन, एक खालको अलिक पृथक खालको होइन, जीवनै नबुझे जस्तो, एकहोरो लागे जस्तो होइन, सबै कुरो चाहिँ त्यही हो जस्तो, प्रेम चाहिँ यही मात्रै हो मेरो संसार भने जस्तो, एक खालको वान वेमा गए जस्तो हुन्छ।
हजुर। हजुर।
अब अथवा यो उपन्यासले चाहिँ त्यो कुरा बढ्दै बढ्दै गएर अन्तिममा गएर वास्तवमा प्रेम चाहिँ यो हो भनेर बुझेको छ, त्यसरी यसको एन्डिङ भएको छ।
हजुर। हजुर।
यो प्रकाशन भएको छ 2081।
हजुर।
यो प्रकाशनको कुरा गर्दाखेरि चाहिँ पहिलो कृति आयो तपाईँको, पहिलो पाइला, यो आफ्नै प्रकाशन थियो।
हजुर। यो आफ्नै प्रकाशन नै भन्नुपर्छ।
यो दोस्रो कृति आयो, यो चाहिँ कसरी निकाल्नुभयो? अल बुक डेस्कबाट आएको छ।
यो निकाल अल बुक स्टोर। हजुर, अल बुक स्टोरबाट काठमाडौँबाट आएको हो।
हजुर
अनि यो निकाल्न पनि धेरै सङ्घर्षहरू त गर्नु पर्यो होइन, किनभने यो उपन्यास मैले लगभग 10 कक्षातिर हुँदै सकेको थिएँ।
हजुर हजुर हजुर
अब आउनलाई चाहिँ अलिक टाइम लागेको हो।
हजुर,
अब त्यसलाई अलिअलि विस्तृत रूपमा फेरि अब गर्दै लेख्दै, हजुर, रिराइट गरेर लेखेर अनि आउनलाई अलिक टाइम चाहिँ लाग्यो।
रिराइट गर्नुभयो पछि आएर। हजुर हजुर हजुर,
तर पहिलो पाइलाभन्दा लगभग अगाडि नै लेखिसकेको थिएँ क्या कृति चाहिँ।
उपन्यास हजुर हजुर।
हजुर।
ए, प्रकाशन चाहिँ ढिलो भयो।
हजुर।
जस्तो यो आयो प्रकाशन जसरी यो आफ्नै लगानी हो कि यो सम्पूर्ण लगानी अल बुक डेस्कले गरिदिएको के छ?
यस्तो छ, अब आफ्नै लगानी नै छ अलिअलि त होइन, अब अलिअलि चाहिँ अब अलिकति हेरिदिनु भएको छ।
हजुर हजुर। ए उहाँहरूले जस्तो एउटा स्रष्टा लेखक दूर दराजमा बसेर गाउँमा बसेर सिर्जना गरिरहेको हुन्छ होइन, उसको इच्छा आकाङ्क्षा त पक्कै पनि आफूले लेखेको कृति, आफूले लेखेको सिर्जनाको एउटा सङ्ग्रह आओस् भन्ने हुन्छ
हजुर हजुर हजुर
र दुःख गरेर लेखेर बजारमा ल्याउने बेलामा बडा गाह्रो भोगिरहेको होइन, आफूसँग जेठो छ भने त निकाल्यो अथवा कमाउन सक्ने केही छ भने त निकाल्यो, नभए त एउटा स्रष्टा त्यतिकै गुमनाम भएर जान्छ होइन।
हजुर हजुर हजुर।
त्यो अवस्था छ।
त्यो अवस्था अझै पनि छ।
गाउँमा बसेर हो, गाउँमा बसेर लेख्नु अनि आफ्ना लेखेका कुराहरू बाहिरी बजारसम्म, मिडियासम्म होइन, छापासम्म आइपुग्न त निकै कठिन कुरा हो। त्योदेखि अलावा एउटा किताबै भएर आउनु र लगभग आयो पनि र फेरि पाठक भेटिन्न होइन।
हजुर
किताब चाहिँ अन्तत सबै लगानी त्यहाँ खनाएर अन्तिममा पाठक खोज्दै हिँड्नुपर्छ होइन, पढिदिएर मलाई एउटा प्रतिक्रिया दिनुहोस् भन्दै हिँड्नुपर्ने अवस्था छ।
हजुर।
अहिले यो विशेषतः तपाईँ आफै पनि युवै हुनुहुन्छ, युवाहरूमा यो किताबप्रतिको अथवा यो पठन संस्कृतिप्रतिको मोह के घट्दै घट्दै गएको हो के हो?
यस्तो छ, अहिले यो डिजिटल युग भएर पनि अलिकति त्यसमा समस्या परेको होला।
हजुर
बुकहरू मान्छेले अब फिजिकल बुकहरू त्यस्तो नपढेको पनि पाइन्छ।
हजुर
तर अब यस्तो हुन्छ, अब कन्टेन्ट अलिक राम्रो छ, अब युवा वर्गहरूलाई मन छुने खाले छ, अब युवाले भेट्छन्, केही अब नयाँ कुराहरू सिक्छन् भने, र अर्को कुरो मार्केटिङहरू राम्रो छ होइन, त्यस्तो छ भने युवा पुस्ताले पढ्छन्, बुकहरू नपढ्ने हुँदैन।
हो हजुर हो। अथवा समय सापेक्ष हुनु पर्यो, जस्तो अहिलेको युवाहरूले के चाहन्छन् होइन, त्यो खुराक दिन सक्ने हो भने पढ्छन्।
हजुर हजुर।
हजुर, आज हामीसँग साहित्य स्रष्टा मणि निरौला हुनुहुन्छ, उहाँसँगको अन्तरङ्ग कुराकानी हामी पस्किरहेका छौँ। यतिखेर म कुराकानीलाई ठ्याक्कै यहीँ रोकेर एउटा सिर्जना अगाडि बढाउँ जस्तो लाग्यो। यो बसाइमा तपाईँ कुन कविता अथवा के सुनाउन चाहनुहुन्छ हाम्रा तमाम दर्शक?
यो चाहिँ मैले 9 कक्षातिर हुँदा लेखेको थिएँ,
हजुर
कसैको प्रेममा परे जस्तो तरिकाको।
हजुर हजुर।
म माया गर्छु भनी किन मनमा बसायो, म माया गर्छु भनी किन मनमा बसायो, फसाउन नि फसायो, धोका पनि दियो, मलाई थाहा थिएन तिमी यति स्वार्थी थियो। मेरो मन चोरी साथ दिन्छु भनी विश्वास गर्ने ठाउँ पनि सबै तोडिदियो, मलाई थाहा थिएन तिमी यति स्वार्थी थियो।
हो।
मन चोरी धन हेर्ने, मन चोरी धन हेर्ने तिमी कस्तो मान्छे, धन हेर्न मात्र तिमीले मलाई मन दियो, मलाई थाहा थिएन तिमी यति स्वार्थी थियो। आँखाभरि आँसु दियो, आँखाभरि आँसु दियो, मनमा पर्यो पीडा, अहिले आएर तिमीले छोडिदिँदा, मेरो खुसी सबै तिमीले खोसिदियो, मलाई थाहा थिएन तिमी यति स्वार्थी थियो।
हो, सुन्दर कविता।
त्यो चाहिँ अब यसो 9-10 कक्षातिर अब कसैलाई मन पराएर अब पाउन नसके जस्तो हुँदाखेरि लेखेको थिएँ।
हो हो। विवाहित हुनुहुन्छ अहिले?
होइन, म सिङ्गलै भन्नुपर्छ।
सिङ्गलै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ।
हजुर।
अहिले पढाइ कहाँ पुग्यो?
पढाइ अहिले थर्ड इयरतिर।
ए, रनिङ छ।
हजुर, ब्याचलर रनिङ हो।
हो। अहिले बसाइ इटहरीमै छ।
इटहरी।
तेह्रथुम कहाँनेरि हो?
तेह्रथुम लालीगुराँस नगरपालिका भन्छ, एउटा सुन्दर ठाउँ।
हजुर हो, जहाँ चाहिँ लालीगुराँसको एउटा राजधानी मानिन्छ।
हजुर। त्यसको लालीगुराँस 3 भनेपछि बसन्तपुरै मुसाङखेल भन्छ ठाउँ चाहिँ।
हो, बसन्तपुर। हजुर हजुर। पढाइ उहीँ सक्नुभयो, मतलब अगाडिको कलेजभन्दा अगाडि, त्यसपछि इटहरी झर्नुभयो।
हजुर, +2 मैले उहीँ सकेको। हजुर।
अहिले के छ गाउँ घरको कुरा अथवा त्यहाँका साहित्य सिर्जना अहिले यहाँ सहरमा झर्नु भएको छ, अहिले यहाँको साहित्यिक माहौलमा हिँडिराख्नु भएको छ अथवा आफ्नो पढाइ, आफ्नो व्यवसाय, दिनचर्या कसरी बितिरहेको छ?
यस्तो हो, व्यवसायीहरू त अब लगभग गरि नै राखेको हुन्छ, बित्छ होइन।
हो, हजुर,
अब साहित्यिकलाई चाहिँ अब टाइम मिलाएर दिएको छ साहित्यलाई।
हो, हो,
अनि अब पात्रहरू त्यस्तो मेरो चाहिँ गाउँतिरकै छन्।
हजुर,
अब पहिले गाउँतिर हुँदैखेरि लेखेको भएर अब कतिले तेरो रियल स्टोरी हो भन्दै पनि सोध्नुहुन्छ।
हो, हो,
अनि अब पात्रहरू चाहिँ मैले भुलेको छुइनँ। अब जस्तै आफ्नो ठाउँको परिवेशहरूलाई चिनाएको छ क्या गुप्त प्रेम।
हो, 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 त्यही ठाउँ अथवा त्यही परिवेशको यो कथा बोकेको छ भनेपछि प्राकृतिकसँग नजिक छ, किनभने बसन्तपुर होइन, लालीगुराँस नगरपालिका आफै प्राकृतिक हराभरा भएको एउटा ठाउँ।
हजुर हजुर
मैले पनि केही समय अगाडि पुग्ने अवसर प्राप्त गरेको थिएँ। यो उपन्यास ठ्याक्कै ग्रामीण जनजीवनसँग नजिक छ।
हजुर, ग्रामीणसँग नजिक छ। अनि यसले चाहिँ अब तेह्रथुम जिल्लाको चाहिँ अलिकति धेरै नै वर्णन गरे जस्तो नि छ।
हजुर,
अब यात्रुङ झरनाहरूको परिवेशहरू पनि छ।
हजुर,
अनि अब बसन्तपुरहरूको रमाइलो ठाउँ भएर मैले अब आफ्नै ठाउँ भएर पनि लेख्न सजिलो भएर पनि परिवेश चाहिँ।
यो त्यहीँको कथा हो।
हजुर।
कथा के हो, अघि आए जस्तै होइन, मान्छेले प्रश्न गरे जस्तै मैले प्रश्न गर्न खोजिरहेको छु। यो उपन्यासका कथाहरू वास्तविक हुन् अथवा एउटा लेखकको कल्पना मात्रै हो?
ए, यसको चाहिँ वास्तविक जस्तै नै भन्नु पर्यो यसलाई चाहिँ।
हजुर,
अब किनभने केही कहानीहरू वास्तविकै पनि छन्, आफ्नै जीवनमा घटेकै पनि छन् होइन।
हजुर, हजुर, हजुर,
अब केही केही कुराहरू अब वास्तविकले मात्र नपुगेर अब कल्पना गरेर नि लेखेको छ।
हो। जस्तो वास्तविक लेख्न, आफ्नै जीवनमा लेख्न त बडा सजिलो भयो, किनभने आफूले भोगेको कुरा होइन, आफूले भोगेको कुराहरू उतार्नु पर्ने भयो होइन।
हजुर हजुर।
त्यो पक्कै कल्पना गरे भन्दा पक्कै सुन्दर होला, सुन्दर हुन्छ। र अरूको कथा लेखिदिनु पर्ने, अरू पात्रले भोगेको कथा एउटा लेखकले लेख्नु र आफूले भोगेको लेख्नुमा के छ?
होइन, यस्तो हो, अब पात्रले भोगे लेख्दाखेरि अब हरेक पात्रलाई चाहिँ राइटरले भोगेरै लेख्छ। अब किनभने त्यो क्यारेक्टरमा नपसिकन पात्रमा नपसिकन लेखकले लेख्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अनि अब आफ्नै लेख्दाखेरि अलिकति सजिलो हुन्छ। अब त्यो पात्रमा पसेर लेखिसकेपछि अब त्यो आफ्नै लेखे जस्तो नै फिल हुन्छ भन्नु चाहिँ।
मैले भन्न खोजेको त्यो दुईटा कुराहरूमा होइन, पक्कै पनि यो मिठास अथवा दर्बिलो चोटिलो हुने कुरामा आफ्नो कथा लेखेको त पक्कै होइन अलिक बढी मिठास हुन्छ कि अथवा लेखकले अरूको कथाहरूलाई पनि त्यत्तिकै न्याय गर्न सकेको छ?
सकिन्छ, अरूको कथा पनि अब आफ्नै तरिकाले भोगेर आफू त्यो पात्रमा बसेर गर्न थालेपछि अब आफूले आफूलाई बिर्सिन्छ क्या।
हो,
अब त्यो पात्र नै म हुँ जस्तो लाग्छ।
हो,
अनि अब लेख्न थालिसकेपछि खुल्छ, शब्दहरू खुल्छ।
हजुर, हजुर। आज हामीसँग विशेषतः उपन्यास विधामा कलम चलाइराख्नु भएको छ मणि निरौला हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी पस्किरहेका छौँ। उहाँको भर्खरै बजारमा आएको छ गुप्त प्रेम, यो उपन्यास हो। यो उपन्यासको विषयमा अघि पनि कुराकानी गरिसकेका छौँ। युवा अथवा
टिमेज।
10 अथवा ठ्याक्कै भन्दा 16-17 पनि अझै अगाडि भनौँ होइन, त्यो उमेर एक खालको अलिकति चञ्चले उमेरका केटाकेटीहरू जो हामी सबैले त्यो उमेर पार गरेर आएका छौँ, त्यतिखेर मनमा उत्पन्न हुने खुल्दुली एक खालको जिज्ञासालाई समेट्नु भएको छ र यो उपन्यासले एउटा पुरस्कार पनि प्राप्त गरिसकेको छ।
हजुर हजुर। जिज्ञासा। हजुर हजुर, हेटौडामा भएको थियो पुरस्कार।
हजुर, यो घडी स्मृति पुरस्कार प्राप्त गरिसकेको छ।
हजुर।
अहिले ठ्याक्कै भन्दाखेरि यो उपन्यासको बजार अथवा प्रतिक्रिया पाठकले पढिराख्नु भएको छ यतिखेर होइन, भर्खरै बजारमा ल्याउनु भएको छ, कस्तो छ यो उपन्यासलाई लिएर आफ्ना साथीभाइहरू पाठकहरूले जसले पढ्नु भएको छ यसको प्रतिक्रिया कसरी दिइराख्नु भएको छ, कस्तो आइरहेको छ?
यसको प्रतिक्रिया भन्नाले अब अलिकति सम्पादनहरूमा, टाइपिङहरूमा काहीँ काहीँ मिस्टेकहरू भएको छ भनेर भन्नुभएको छ।
हजुर।
अब त्यो भएको गल्तीहरूलाई स्वीकार्नु पर्यो राइटरले होइन, स्वीकार्नु पनि पर्छ।
हो हो हो
अनि मेन प्लट कहानीमा चाहिँ एकदमै बवाल छ, त्यो भित्र सस्पेन्स जगाउँदै जाने अनि अब एकैचोटि अन्तिममा मात्र बुझ्ने खाले ट्विस्टहरू आउने हो, त्यस्तो खाले छ।
हो हो हो
अनि प्रेमको पनि विभिन्न भावनाहरूलाई छोएको छ।
हो
अब यता मित्रताको प्रेमलाई त्यो अरू अरू बुबा आमाप्रतिको त्यस्तोलाई छोएको छ भनेर राम्रो प्रतिक्रिया दिनुभएको छ।
हो हो। जस्तो प्रेम गुप्त छ हैन, प्रेम पनि गुप्त हुन्छ र हैन, प्रेम त ओपन हुन्छ भन्ने हैन कुराहरू पनि छ।
हजुर हजुर हजुर।
यो चाहिँ कस्तो गुप्त प्रेम हो?
अब यसको गुप्त भन्नाले अब सिम्पल भाषामा भन्दाखेरि अब कसैप्रति देखाउन नसकिने खाले भन्ने हुन्छ।
हो हो
अब प्रेम त भइरहन्छ, तर अब भित्र विश्वासको प्रेम भइरहन्छ, तर अब बाहिर व्यक्त गर्न सकिँदैन।
गरिँदैन हैन।
हजुर
जस्तै अघि पनि कुरा भयो, म आमा तिमीलाई यति धेरै माया गर्छु अथवा म तपाईँलाई यति धेरै माया गर्छु, पक्कै कहिले भनिँदैन हैन।
हजुर हजुर।
आमा बुवा अथवा आफन्त इष्टमित्र साथीभाइहरूसँग पनि त्यसरी खुलेर गरिँदैन, तर आपसमा त एक खालको माया प्रेम त बन्धन त बाँधिरहेकै हुन्छ हैन, हुन्छ।
बन्धन त हुन्छ।
हजुर, यो उपन्यास विशेषतः युवाहरूले रुचाएको उपन्यास हो, अघि पनि आयो कुरो।
हजुर।
अहिले युवाहरू, अधिकांश युवाहरू तपाईँ उमेरका साथीभाइहरू सबै विदेश पलायन भइरहेका छन्। के छ तपाईँको प्रोसेस त छैन नि?
मेरो प्रोसेस त छैन नै भन्नु पर्यो अहिलेलाई।
हजुर
अब विदेश पलायन अब हुने त अब देशमा अब त्यस्तै त्यस्तै नै छ देशको स्थितिहरू, अब युवाहरूलाई कामहरू छैन।
हजुर हो
तर अब म विदेश पलायनै भएँ भने पनि साहित्यिक क्षेत्रलाई चाहिँ अब अगाडि बढाउँछु, किनभने अब लेख्ने कार्य भनेको जहाँ संसारको जुनै ठाउँमा गएर पनि गर्न सकिन्छ होइन।
हजुर हजुर हो हो
साहित्यलाई अगाडि बढाउने मान्छेले त्यो विदेशमा गएर अब आफ्नो परिवारको पैसा पीडाहरूले गर्दाखेरि कति जान्छन् होइन, त्यो आफ्नो ठाउँमा छ।
हो हो बाध्यता छ,
हजुर, त्यो बाध्यता आफ्नो ठाउँमा छ, तर अब यो लेख्ने काम चाहिँ जुनै ठाउँमा गएर नि गर्न सकिन्छ।
गर्न सकिन्छ। लेखकले आफ्नो भनौँ न आफ्नो कार्य जो लेखक हो, लेखन त निरन्तर गर्नु पर्यो, सहज असहज होइन, जस्तोसुकै यस्तो
हजुर। अब यस्तो हुन्छ, अब विदेशतिर गएर अब लेख्छु भन्दाखेरि अब नयाँ नयाँ परिवेशहरू पनि आउँछ क्या।
हो
अब जस्तै अब मैले यहाँ लेखिराखेको छु भने अब यताउति देखेको अब ती देखेको कुराहरू लेख्नलाई सजिलो हुन्छ नि त।
हो भोगिन्छ,
अब त्यो कल्पना गरेर लेख्न अलिक गाह्रै हुन्छ।
गाह्रो हुन्छ विदेश।
अब नयाँ नयाँ परिवेशहरू देखिसकेपछि लेखन कार्य अझै सजिलो हुन्छ।
हो हो हजुर, आज हामीसँग स्रष्टा मणि निरौला हुनुहुन्छ, उहाँसँगको कुराकानी चलिरहेको छ। यतिखेर म एउटा सिर्जना राखिदिन अनुरोध गर्न चाहन्छु। यो बसाइमा पक्कै पनि कविता वाचन गर्नुहुनेछ।
कविता यो चाहिँ मैले यो गुप्त प्रेम लेख्दै गर्दाखेरि लेखेको थिएँ एउटा कविता।
हजुर।
म जिउनको लागि मरिरहेछु, सक्दैनस् तैँले भन्दा ठिक छ फेरि गर्छु भन्छु। मनको घरमा डोजर चलाइदिँदा फेरि बनाउला न भन्दै टुटेका इँटा बटुल्छु। कसैले के छ भन्दा पीडा छ भन्छु। के गर्दैछस् पनि भन्छन् कतिले, म भन्छु थाहा छैन, मर्नको लागि जिइरहेछु या जिउनको लागि मरिरहेछु। शङ्ख बजाउँदै आर्यघाटमा, शङ्ख बजाउँदै आर्यघाटमा आगोको राप दिएपछि, शङ्ख बजाउँदै आर्यघाटमा आगोको राप दिएपछि मान्छेलाई थाहा भयो मान्छे मरेको। त्यही मान्छेको भिडमा आफू भन्ने एउटा मान्छेलाई लाग्दै थियो आफू पल पल मरेको र जिउँदो रहेको। आर्यघाटमा त्यो आफू मान्छेले सोच्दै थियो म जिउनको लागि मरिरहेछु या मर्नको लागि जिइरहेछु।
हो।
मानसपटमा परिवार बोकेर सपनालाई लात हानी पानीसँग भात खाँदै पीडाको सागरमा डुबेर पतिले दुःखले पठाएको मानो खाएर आफ्नै प्रतिबद्धता पराईको छानोमा जाँदा
उम्, उम्, उम्,
एक परदेशी भन्दै थियो, म जिउनको लागि मरिरहेछु या मर्नको लागि जिइरहेछु।
उम्, जिरहेछु।
एउटा सुन्दर फुल थियो, एउटा सुन्दर फुल थियो, कसैले चुडिदियो, त्यो पनि हाँगो भाँचेर।
उम्, उम्,
त्यो बलात्कृत फुल फेरि फुल्दिन भन्दैछ।
उम्,
रुख नै काटेर मारेको भए बरु आनन्दै थियो, कसैले हाँगो भाँचेर मारिदियो।
उम्, उम्,
हाँगो भाँचेर मारेको त्यो फुल सोच्दैछ, म मर्नको लागि जिइरहेछु या जिउनको लागि मरिरहेछु।
मरिरहेछु।
आमाले छोरा भनी दुध पान गराइन्, छोरा सर्प बनेछ।
उम्, उम्,
आमाले छोरा भनी दुध पान गराइन्, छोरा सर्प बनेछ। आमाले सधैँ मनमा राखिरहन् मेरो छोरा भनी, छोराले आश्रम छोडेछ कठै मेरी आमा नभनी।
उम्, उम्,
आमा आज आश्रमको आडमा बसी दोधारमा छिन्, सोच्दै म जिउनको लागि मरिरहेछु या मर्नको लागि जिइरहेछु।
उम्,
अब एक अरब छ।
उम्,
कसैलाई मारेर रक्त मलाई चढाउँदै थिए, कसैलाई मारेर रक्त मलाई चढाउँदै थिए, चढाउँदै नि के भन्नु, आफ्नै पेट भराउँदै थिए।
उम्, उम्,
कोही आयो, भगवान मलाई कहिले भोकै नराख्नु भन्दै उसले फलफुल मलाई दियो।
उम्,
उस्तै बनावटको ऊ जस्तै मान्छे ऊभन्दा अलिकति पर भोकले कराउँदै थियो।
उम्,
न उसलाई खानेकुरा दिन सकेँ न आफूले खाएँ। सायद म बाहिर फालिएको ढुङ्गा नै ठिक थिएँ, सायद म बाहिर फालिएको ढुङ्गा नै ठिक थिएँ।
उम्,
भगवान बनेदेखि त म जिउनको लागि मरिरहेछु या मर्नको लागि जिइरहेछु।
उम्, जिरहेछु। सुन्दर कविता, निकै राम्रो कविता लेख्नुभएको रहेछ।
यो गुप्त प्रेम सँगसँगै मैले लेखेको थिएँ उपन्यासमै हाल्नुला भनेर।
हजुर।
अब पछि अब त्यस्तै मिलेन अनि हजुर।
हाल्नु भएन। हजुर, हामी गुप्त प्रेममै छौँ र यसका लेखक मणि निरौला हामीसँगै हुनुहुन्छ। यो उपन्यासभित्रको केही अंश मैले यहाँ थोरै उठाउन लागिरहेको छु। आफूले मन पराएको फुललाई अरूले मन नपराउन्, तर कमसेकम त्यसलाई मास्ने काम त नगरून्। कसैले मन नपराएका फुलहरू पनि भमरा र पुतलीहरूका प्राण हुन्छन्। कसैद्वारा मन नपराइएका फुलहरू नि कसैका मुस्कानका कारण हुन्छन्। त्यसैले कसैले चुमेर फालेका फुलहरू पनि कसैका जीवनका सार हुन्छन् अनि कसैले कुल्चिएरै फालेका फुलहरू पनि त कसैको जीवन जिउने आधार हुन्छन्।
हजुर
मिठो छ। यस्ता थुप्रै थुप्रै मैले केही समय अगाडि यो उपन्यास पढ्ने काम गरेको थिएँ। यस्ता थुप्रै थुप्रै चोटिला चोटिला कुराहरू यो उपन्यासमा समेटिएका छन्।
हजुर
यो उपन्यास तपाईँले भने जस्तै होइन, पढिरहँदाखेरि ठ्याक्कै त्यहाँ पुगिन्छ कि जहाँ आफूले पार गरेर एउटा उमेर होइन, त्यो बाला के भन्छ यो ठ्याक्कै भन्दाखेरि 16 वर्षे उमेर होइन, एक खालको चञ्चले उमेरमा पुगिन्छ।
हजुर हजुर
8, 9, 10 पढ्दाको उमेर ठ्याक्कै आफू त्यहाँ पुगिन्छ। त्यो हरेक पाठकले त्यहाँ आफूलाई पाउँछ।
हजुर।
तपाईँ सानो उमेरमा लेख्नुभयो उपन्यास र पनि यति चोटिलो तरिकाले जसरी आएको छ, यो कसरी सम्भव भयो?
अब प्रयासबाटै सम्भव भएको जस्तो लाग्छ। मैले अब दिनरात लेख्न सानो उमेरमा लेखिसके पनि अब त्यसलाई रिले लेखनहरू चाहिँ धेरैचोटि गरेको छु।
हजुर, हो हो,
अब कहाँ कुन लाइनहरू हटाइदिँदा राम्रो हुन्छ, कुन लाइनहरू राख्नुपर्छ भनेर चाहिँ मैले लगभग 1-2 वर्ष नै सोचेको थिएँ।
हजुर, हो। जस्तो उपन्यास तयार गर्नका लागि हैन, यो उपन्यास लाग्दैन कि त्यो एउटा सानो उमेरमा लेखिएको हो। यसका लाइनहरू पढिरहँदाखेरि हैन, यसका भित्रका कथाहरू, त्यो बगाई कथाका उतार चढावहरू पढिरहँदाखेरि लाग्दैन कि त्यो उमेरमा लेखिएको, अथवा यो एकदम दिमाग चाहिँ हैन परिपक्व उमेर भएर लेखे जस्तो हैन, एक खालको लेखिरहने उपन्यासकारहरूले लेखे जस्तो त्यो भान हुन्छ पढिरहँदाखेरि हैन, त्यसका लाइनहरू त्यसरी आइरहेका छन्। यो उपन्यास यसरी अथवा यो आख्यानतिर छिर्नको लागि अरूका किताबहरू अथवा यस्ता उपन्यासहरू, आख्यानहरू पढ्न कतिको जरुरी छ? तपाईँले कसरी पढ्नु भएको छ अथवा अध्ययन कतिको आवश्यक छ?
लेख्नको लागि अध्ययन त गर्नै पर्छ।
हजुर।
अब किनभने नयाँ नयाँ कुराहरू सिकिन्छ, नयाँ नयाँ पात्रहरू कसले कस्तो दुःख भोगेका थिए हैन, उनीहरूको मनोबलहरू बुझिन्छ। अब पढ्न त पर्छ।
हो। यो उपन्यास लेखिरहँदा तपाईँ त्योभन्दा अगाडि यस्ता अरू उपन्यास जस्तो हामी त किताबमै अल्मलिएका हुन्छौँ होइन, 9-10 सम्म त, तर तपाईँले त्यतिखेर अरू अरू किताब पनि पढ्नु भएको थियो?
हजुर। मेरो चाहिँ यस्तो थियो, मैले लगभग 6-7 देखि नै त्यो मासिक पत्रिकाहरू, मुनाहरू, त्यो त्यस्तै के के आउँथे, त्यो 15-20 रुपियाँ पर्थ्यो।
हजुर। हो। हजुर।
अब किताबभन्दा पनि बढी चाहिँ त्यस्तो पढिरहेको हुन्थेँ क्या।
हजुर हजुर।
अनि अब किन यस्तो पढ्छस्, नपढ भनेर नि अब कराउनुहुन्थ्यो।
हो।
अब त्यो पढ्दै जाँदाखेरि अनि अलिक 10-11तिर अब कथाहरू अलिक रोचक रोचक आउन थाले पाठ्यक्रममै पनि।
हजुर।
अनि अब ती कथाहरू कसरी त्यस्तो भयो त, त्यो पात्रले कस्तो दुःख भोगेर त्यस्तो भयो होला भन्ने अब त्यो मनमा आउन थाल्यो।
हो।
अनि त्यसपछि उपन्यासहरू पनि म सासानो बाल उपन्यासहरू, त्यस्तो उपन्यासहरू पढिरहेको हुन्थेँ।
हजुर। अनि पढेपछि लेखन अब आफ्ना कुराहरू उतार्नु सुरु गर्नुभयो।
हजुर, म पनि अब लेख्न सक्छु भन्ने जस्तो आभास भएको थियो त्यति बेर।
हजुर। हजुर। र एउटा सुन्दर कृति आयो गुप्त प्रेम। अब यसपछि के आउँछ मणि निरौलाबाट?
यसपछि भन्नाले अब यो गुप्त प्रेम लेख्दाखेरि म नर्मलै थिएँ, अब अलिक राइटर जस्तो बनेको थिइनँ सिधा भन्दाखेरि।
हो। हो।
अब यसको खण्ड खको पनि काम आधी जति भइरहेछ।
ए हजुर।
अब त्यो चाहिँ अलिकति अब राइटरै बनिसकेर लेखेको भन्ने भन्दा फरक पर्दैन, अलिक अब परिपक्वता त्यो हुन्छ नि, त्यो उपन्यासमा भेटिन्छ क्या।
हो हो हो। हजुर। हो। हो। अथवा त्यो उपन्यासले जहाँ छोडिएको छ त्यहाँदेखि यता अगाडि कथा बढेर आउँछ।
हजुर।
जस्तो तपाईँ उमेर त्यतिखेर एउटा उमेरमा लेख्नुभयो होइन, अहिले एउटा उमेर पार गरिराख्नु भएको छ होइन, अहिले नवयुवा भइराख्नु भएको छ, यतिखेरको कथा जोडिएर आउँछ यो अब आउनेमा।
हजुर। हजुर। अब आउने उपन्यासमा चाहिँ यस्तो प्रेमै मात्र नभएर समाजका अब विभिन्न डार्क साइडहरूलाई पनि देखाएको छ।
हजुर। हजुर हजुर।
अब विशेष राम्रै हुन्छ, अलिक डर लाग्दो खाले पनि होला जस्तो।
हजुर। अब आउँदाखेरि यसैको सिलसिला मिलेर एउटा अर्को उपन्यास आउँछ, त्यसको तयारीमा हुनुहुन्छ।
हजुर। हजुर, त्यसको पनि तयारी छु। अर्को एउटा नयाँ पनि अब आधी जति लेखेको छु।
हजुर।
अब यसको खण्ड ख निकालेर चाहिँ अब अरूतिर, किनभने पाठकहरूले अब छिटै निकालिदिनु भनेर भनिरहनु भएको छ पढ्ने जतिले।
हो हो। हजुर। हो। हजुर, आज हामीसँग मणि निरौला हुनुहुन्थ्यो र उहाँको बसाइ तेह्रथुम लालीगुराँस नगरपालिका बसन्तपुर, र आज संयोग जुरेको छ, उहाँसँगको अन्तरङ्ग कुराकानी गर्ने अवसर प्राप्त गरेका छौँ। उहाँको उपन्यास गुप्त प्रेममा आधारित रहेर हामीले कुराकानी गऱ्यौँ। यो अङ्कबाट हामीले बिदा मागेर जाने बेला भइसकेको छ। जाँदा जाँदै तमाम टेलिभिजन हेरेर बस्ने दर्शक तपाईँका शुभचिन्तक पाठक हुनुहुन्छ, उहाँहरूलाई अन्तिममा के सन्देश छोड्न चाहनुहुन्छ?
हजुरहरूले माया गरिदिनु भएको छ, अब यस्तै माया हजुरहरूबाट प्राप्त गरिरहँ र हजुरहरूलाई आगामी दिनमा अझै राम्रो कृतिहरू, मन छुने कृतिहरू दिन सकौँ।
हजुर। हजुर, त्यो अपेक्षा छ तपाईँको।
हजुर।
हजुर, पक्कै पनि यो लेखकको इच्छा हो।
हरेक पाठकहरूलाई एउटा नयाँ कृति, नयाँ सिर्जना, नयाँ स्वाद चखाउँ त्यसमा हुनुहुन्छ। कार्यक्रममा आइदिनु हो, जसले गर्दा एउटा श्रृङ्खला विकास गर्न पायौँ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको बाँकी लेखन यात्रा सफलता चुमोस्, यही शुभकामना पनि छ।
धन्यवाद सर, मलाई पनि अब बोलाइदिनु भयो, आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, अब पाठकहरूलाई कस्तो हो गुप्त प्रेम भनेर बताउने मौका दिनुभयो, भावी योजनाहरू बताउने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर। हजुर, भर्खरै तपाईँले सुसेली संवादमा स्रष्टा मणि निरौलासँगको अन्तरङ्ग कुराकानी हेरिसक्नु भएको छ। अब भने कार्यक्रमबाट हामीले बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते, शुभ साता।